शम्भु चौरसिया सादर नमस्कार गर्दछु।
ढुङ्गामुढा गर्ने प्रयास केही उग्र वामपन्थी समूहहरूबाट भयो, त्यो अत्यन्त निन्दनीय छ, त्यसको म भर्सना गर्दछु र त्यसले जनतालाई अझ बढी आक्रोशित बनाएको छ।
आदरणीय महानुभावहरू,
कसले हान्यो ढुङ्गा? तपाईँले देख्नुभयो? तपाईँ राजाबाजीको पत्रकार हो को? कसरी निष्पक्ष कसरी देख्नुभयो? कसरी कसले? आवश्यक पर्यो भने गणतन्त्र जोगाउनको निम्ति फेरि गोली हान्छ।
हाम्रो आन्दोलनको स्वरूप परिवर्तन गर्नेछौँ। त्यसको बारेमा तपाईहरूले चाँडै नै जानकारी पाउनुहुनेछ।
यो मुलुकको उन्नतितिर प्रगतिमा तगारो स्वरूप ठुला दलहरू बसेका छन्। हामी 5 दिन भइसक्यो, 6 दिन, हामी 6 दिन लगातार यो मुलुकमा यसले खोजेको धेरै वर्ष अगाडि 86 सालमा भएको 46 सालमा भएको सम्झौता बमोजिम
यो जनदबाबको आधारमा सहमति र सम्झौता गरेर
नेपालको राजधानी काठमाडौँमा यो राष्ट्रवादी आन्दोलनलाई सफल पार्न धेरै कमै आउनु भएको छ।
परिवर्तन संस्थागत होस् भन्ने हाम्रो चाहना छ।
तर
मुलुकको परम्परा, यो मुलुकको सदा पुरा पर्वदेखि बस्दै आएको चलन र व्यवहार पुनरुत्थान हुनुपर्छ भन्ने सोच राख्ने हामी सबै यहाँ जम्मा भएका छौँ।
राजपरिवारका सदस्यहरूबाट
हाम्रा मान्यवर नेताजीहरू,
राजा वीरेन्द्रमाथि श्रद्धाञ्जली
राष्ट्रवादीका अगुवाहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको चरण कमलमा म पर्सा वीरगञ्ज बस्ने शम्भु चौरसिया सादर नमस्कार गर्दछु।
अर्पण गर्ने क्रममा जुन दीप प्रज्वलित गरिएको थियो, त्यो समयमा जुन किसिमबाट ढुङ्गामुढा गर्ने प्रयास केही उग्र वामपन्थी समूहहरूबाट भयो, त्यो अत्यन्त निन्दनीय छ, त्यसको म भर्सना गर्दछु र त्यसले जनतालाई अझ बढी आक्रोशित बनाएको छ।
आदरणीय महानुभावहरू,
सडकमा ओर्लिएपछि यो गणतन्त्रमा लेखेको, जनताको अधिकारमा लेखेको जुन सभा गर्ने अधिकार, बोल्न पाउने अधिकार आज आएर यिनीहरूले धज्जी उडाएका छन्। हामीलाई लाग्छ होला राजावादीहरूलाई सभा गर्न नदिनका लागि निषेधित क्षेत्र घोषणा गरे, त्यो होइन। तपाईको गणतन्त्रको जग हल्लिएको कारणले गर्दा, कमजोर भएको कारणले गर्दा, गणतन्त्र जाने निश्चित भएको कारणले गर्दा आज काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ।
र मलाई लाग्छ जनता अझ सशक्त ढङ्गबाट
संविधान बनाउनेले संविधान मिचेर हिँड्न थाल्छ भनेदेखि
प्रदर्शनमा उपस्थित हुनेछन् र चाँडै नै हामीले हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन सक्दछौँ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्दछौँ भन्ने मेरो आत्मविश्वास।
देशको जनताले त्यो संविधान बनाउनेलाई सार्वभौम सत्ताका मालिकलाई नोकरले घसार्न लागेपछि हामी तिनलाई सत्यानाश गरेर छोड्छौँ भन्ने प्रतिज्ञा गरौँ।
अब यही अवस्थाले यो व्यवस्था परिवर्तन होला के लाग्छ यहाँलाई?
निश्चय पनि हामी जनतामा सशक्त प्रदर्शनद्वारा जनआन्दोलनको माध्यमबाट अहिलेको चरणसम्ममा भन्दाखेरि हामी सरकारलाई, राजनैतिक दलहरूलाई जनदबाब दिइराखेका छौँ।
आदरणीय राष्ट्रवादी मित्रगण, मेरो उमेर 81 वर्ष नाघिसकेको छ। तपाईहरूमध्ये धेरै थोरै साथीहरू
यो जनदबाबको आधारमा सहमति र सम्झौता गरेर
नेपालको राजधानी काठमाडौँमा यो राष्ट्रवादी आन्दोलनलाई सफल पार्न धेरै कमै आउनु भएको छ।
परिवर्तन संस्थागत होस् भन्ने हाम्रो चाहना छ।
तर जे जति आएका छन् तिनीहरूले यो भनिराखेका छन्, लट्ठी मार या गोली मार, ए ओली तिमी जान्छौ जान्छौ भने पक्का भइसकेको छ।
अहिलेसम्म हामी शान्तिपूर्ण छौँ, अहिलेसम्म हामी सहमति र समझदारीकै आधारमा परिवर्तन होस् भन्ने चाहना गरिरहेछौँ। तर यदि यो जनताको शान्तिपूर्ण आन्दोलनलाई, प्रदर्शनलाई, जनताको चाहनालाई दमन गर्ने, निषेध गर्ने प्रयास गरियो भने मलाई लाग्दछ जनता स्वयंले सडकबाटै विकल्प खोज्नुपर्ने अवस्था आउँछ।
मित्रहरू, यहाँ जति सङ्ख्या छ यो सङ्ख्याको मानिस त कमल थापा, राजेन्द्र लिङ्गदेन र अन्य नेताहरू वीरगञ्जमा जाँदाखेरि यति सङ्ख्या रहन्छ एउटा
त्यो स्थिति आयो भने त्यसको निमित्त स्वयं सरकार र प्रमुख राजनैतिक दलहरू नै जिम्मेवार रहनेछ।
भनेपछि तपाईँहरूले अझै सशक्त बनाएर लैजाने योजनामा हो?
जिल्लामा। हामीलाई जुन बर्बरतापूर्ण व्यवहार पहिलो दिनदेखि जेठ 15 देखि यहाँ गरिँदैछ सरकारले, हाम्रा नोकरले भनौँ, ती नोकरहरूले
हो त। अब केही हेर्नुहोस्, जुलुस प्रदर्शनमा अब हरेक दिन उत्तिकै जनता आउँछन् भन्ने छैन, कहिले कम होलान्, कहिले धेरै होला। 6 दिन भइसक्दाखेरि पनि हेर्नुहोस् यत्रो जनताको उपस्थिति छ भने अब त झन्झन बढ्दै जान्छ।
संविधान बनाउनु भन्दा अगाडि जिल्ला
सुरुवाती दिनभन्दा त अलिक कमी भएर गएको हो कि भन्ने पनि देखिन्छ नि।
यो त तपाईँको लामो समयसम्म जाने आन्दोलन भएको हुनाले कहिले थोरै हुन्छन्, कहिले धेरै हुन्छन्।
जिल्लामा जुन पठाएका थिए आफ्ना गुर्गाहरूलाई, त्यो गुर्गाहरूलाई हामीले आफ्ना सुझावहरू प्रस्तुत गरेका थियौँ र त्यसमा भनेका थियौँ, चालबाजी नगर्नुहोला, हामीलाई राजा के अरे हाम्रो सर्वधर्म समभाव सहितको सभ्यता र संस्कृति झल्कने हिन्दू राष्ट्रलाई मेटाउन कोसिस गर्नुभयो भने एक दिन पनि तपाईँहरू शासन गर्न सक्।
62-63को कुरा गर्नुहुन्छ भने गिरिजा प्रसाद कोइरालाजीले सुरुमा 100 जनाबाट रत्न पार्कमा आन्दोलन सुरु गर्नुभएको थियो। बिस्तारै बिस्तारै बढ्दै गयो, कहिले घट्दै गयो, कहिले बढ्दै गयो। त्यसै गरी यो आन्दोलन त्यति लामो समय लाग्दैन, केही चाँडोभन्दा चाँडो नै हामीले निकास खोज्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
अब हामी हाम्रो आन्दोलनको स्वरूप परिवर्तन गर्नेछौँ। त्यसको बारेमा तपाईहरूले चाँडै नै जानकारी पाउनुहुनेछ। हामी सबै सल्लाह गरेर एउटा क्रान्ति, अब यो हाम्रो आन्दोलन कसरी लैजाने त्यसको निष्कर्ष गरेर भरे तपाईहरूलाई सूचना हुने नै छ। यति भन्दै म सम्पूर्ण आउनुभएका प्रतिनिधि साथीहरू, सहभागी साथीहरू, सहयोद्धाहरू, तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। तपाईँहरूको जोस जाँगरबाट हामी सबैलाई, नेतृत्व वर्गमा बस्ने हामी सबैलाई उत्साह थपिएको छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, अब सम्पूर्णहरू नेताहरू आउनु बाँकी छ र यहाँ उत्साहसहित यो मुलुकको धर्म, यो मुलुकको परम्परा, यो मुलुकको सदा पुरा पर्वदेखि बस्दै आएको चलन र व्यवहार पुनरुत्थान हुनुपर्छ भन्ने सोच राख्ने हामी सबै यहाँ जम्मा भएका छौँ। साथीहरू, यो मुलुक संसारको सबभन्दा राम्रो मुलुक हो। म धेरै मुलुक घुमेको छु, नेपाल सरह मुलुक मै कहीँ देखेको छैन। यो सुन्दर मुलुक, यो पवित्र मुलुक, यो ऋषिमुनि आएर हिमालयमा तपस्या गर्ने मुलुक, यो यस्तो राम्रो मुलुकमा आज ठुला पार्टीहरूले यो मुलुकलाई कुशासन गरी, घुसखोरी गरी यसका प्रबल उत्तम सम्भावनाहरूलाई सङ्कुचित गरेर राखेका छन्। जल स्रोतमा हामी अलिकति अगाडि बढ्ने भएदेखि हामीले यो तमाम क्षेत्रमा सबभन्दा बढ्ता जलस्रोतको धनी मुलुक हो। हामी यो मुलुकलाई उपकार गर्न, विकास गर्न, प्रगति गर्न धेरै धेरै कुरा गर्न सक्दछौँ। तर दुर्भाग्यवश साथीहरू, यो मुलुकको उन्नतितिर प्रगतिमा तगारो स्वरूप ठुला दलहरू बसेका छन्। हामी 5 दिन भइसक्यो, 6 दिन, हामी 6 दिन लगातार यो मुलुकमा यसले खोजेको धेरै वर्ष अगाडि 86 सालमा भएको 46 सालमा भएको सम्झौता बमोजिम आन्दोलन उत्कर्षमा रहेर मुलुक उम्लिएर भक भक उम्लिएको बेलामा तत्कालीन राजा वीरेन्द्र, तत्कालीन प्रधानमन्त्री लोकेन्द्रजी, म, काङ्ग्रेसका सम्पूर्ण नेताहरू गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिर्जा बाबु, एमालेका झलनाथ, राधाकृष्ण मैनाली, तमाम नेताहरूसित बसेर हामीले एउटा कहिले नचोड्ने भनेर सम्झौता गरेका छौँ। यो मुलुक बहुदलीय प्रजातन्त्र अनुसार चल्नुपर्छ। बहुदलीय प्रजातन्त्रको विकल्प छैन। त्यो संसारमा सम्पूर्णले भनेर सबभन्दा राम्रो प्रणाली ठहरेको, जनताले रोज्ने, जनताले निर्णय गर्ने, आफ्नो सरकार, आफ्नो प्रतिनिधि जनताले निर्णय गर्ने व्यवस्था हो। त्यो व्यवस्था यो मुलुकमा लागू हुनुपर्छ भनेर हामी सब मिलेर निर्णय गरे। त्यसको साथसाथै साथीहरू, यो पनि भने कि यो मुलुकमा पाँच चाप भोग रहेको सिरपेच बोक्ने राजा पनि संवैधानिक, शक्तिहीन, तर मुलुकलाई प्रतिनिधित्व गर्ने, मुलुकलाई एउटा शान शौकत दिने गरेर राख्नुपर्छ भनेर हामीले गरेका थियौँ। त्यो सम्झौता गर्न कम कठिन थिएन साथीहरू। त्यो सम्झौतामा सबै पार्टीहरू, राजा, नेपाली जनता सम्पूर्ण सहभागी गरेर त्यो सम्झौता गरेको। आज म सोध्न चाहन्छु, त्यो सम्झौतालाई हरण गरी आफू खुसी निर्णय गरी यो मुलुकलाई धर्मनिरपेक्ष र यसलाई एउटा गणतन्त्र बनाउने त्यो प्रश्न कसरी आयो? त्यो कहाँबाट उत्पन्न भयो? त्यो सम्झौता पुनर्बहाली हुनु पर्दछ। यो मुलुकको उन्नतिको लागि बहुदलीय प्रजातन्त्रमा दक्ष र इमान्दार नेताहरू हुनु पर्दछ। अहिलेको जस्तो घुसखोरी गर्ने दक्षताहीन नेताहरूबाट यो चल्न सक्दैन। तर तिनीहरू सबको तत्वाधानमा त्यो पाँच चापको भएको सिरपेच लाउने शक्तिविहीन राजा स्टेटको हेडमा बस्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसको लागि हामी लगातार लड्दै आएछौँ। त्यसको लागि हामी सम्पूर्ण लड्दै रहनेछौँ साथीहरू। यति भन्दै मेरो कुरा तपाईँहरू बिच राखेर म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद। खै राष्ट्रवादीहरूको ऊर्जा यति हो? होइन। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय देश, जय नरेश। आज हामी राष्ट्रवादीहरू गणतन्त्र यो देशमा आएको 19 वर्षपछि, त्यो 19 वर्ष अगाडि 62-63 को त्यो भ्रमपूर्ण आन्दोलनमा ती दलका नेताहरूले जनताका अधिकारका नाममा बोल्न पाएनौ, सभा सम्मेलन गर्न पाएनौ भनेर झुक्काएर खान पाएनौ, छत पाएनौ, पढ्न पाएनौ भनेर भ्रम छडेको आज 19 वर्ष भयो। 19 वर्षपछि राष्ट्रवादीहरूलाई नेपालको इतिहासमा जनताका लागि जनताले गर्ने नयाँ उत्कर्षको आन्दोलन घोषणा गर्यो। त्यो घोषणासँगै राष्ट्रवादीहरू, राजावादीहरू, धर्म संस्कृति मान्ने, संरक्षण गर्ने नेपालीहरू, तमाम नेपाली जनता सडकमा ओर्लियो। सडकमा ओर्लिएपछि यो गणतन्त्रमा लेखेको, जनताको अधिकारमा लेखेको जुन सभा गर्ने अधिकार, बोल्न पाउने अधिकार आज आएर यिनीहरूले धज्जी उडाएका छन्। हामीलाई लाग्छ होला राजावादीहरूलाई सभा गर्न नदिनका लागि निषेधित क्षेत्र घोषणा गरे, त्यो होइन। तपाईँको गणतन्त्रको जग हल्लिएको कारणले गर्दा कमजोर भएको कारणले गर्दा, गणतन्त्र जाने निश्चित भएको कारणले गर्दा आज काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। मित्रहरू, राष्ट्रवादीको शरीरमा पानी बहेको छैन, हाम्रो शरीरमा रगत बहेको छ, राष्ट्रवादी रगत बहेको छ। हामीलाई थाहा छ तपाईहरूले गरेको शासनमा नेपाली जनतालाई जुन पीडा दिनुभएको छ, जनताका नाममा लुटतन्त्र मचाउनु भएको छ, जनताका नाममा भ्रष्टतन्त्र मचाउनु भएको छ, जनताका नाममा अपराधी तन्त्र मचाउनु भएको छ। जनतालाई भेडा बाख्रा जस्तो गरेर विदेशमा लगेर सेटिङमा एक दिनमा 50 लाख उठाएर बेच्दै हुनुहुन्छ नेपाली युवा र युवतीलाई। त्यसका विरुद्धमा आज राष्ट्रवादीहरू, नेपाली जनताहरू सडकमा आएका हुन्। आज हामी नेपालीले नेपालीका लागि गर्ने आन्दोलनमा सरिक भएका हौँ। प्रधानमन्त्रीज्यू, तपाईँले भन्दै हुनुहुन्छ हो, हामीले तपाईँको माओवाद, तपाईँको लेनिनवाद, स्टालिनवाद या बीपीवादको कुरा गर्दै हुनुहुन्थ्यो। आज त्यो वादहरूबाट राज्य सत्ता सञ्चालन गरिरहँदा नेपाल कहाँ गयो? नेपाली युवाहरू आज आफ्ना बालबालिकालाई, नानीहरूलाई पढाउनका लागि, वृद्ध बाउ आमालाई औषधि उपचार गर्नका लागि खाडी, मलेसिया र कतारमा आफ्नो रगतलाई पसिना बगाएर नेपालमा रेमिटान्स पठाएर यी भ्रष्ट शासकहरूलाई पालिरहेका छन्, परिवारलाई पालिरहेका छन्। अझै तपाईँ भन्नुहुन्छ पृथ्वी पद अब त त्यो 250 वर्ष पुरानो भयो भनेर प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँले पढेको इतिहास के हो? तपाईँले कुन किताब पढ्दै हुनुहुन्छ? तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले आन्दोलन गर्ने बेला भ्रम छर्ने नेपाली जनता छैनन्। टेक्नोलोजी आज धेरै उचाइमा पुगिसकेको छ। पढे लेखेका नेपाली जनताहरू छन्। तपाईँको बोलीलाई, भ्रमलाई अब कसैले विश्वास गर्नेवाला छैनन्। तपाईँलाई के थाहा, पृथ्वी पद एउटा तपाईँले लागू गर्ने संविधान मात्र होइन, यो एउटा विचार हो, फिलोसफी हो। यो फिलोसफीभित्र सामाजिक विकासको कुरा छ, आर्थिक विकासको कुरा छ, रोजगारीका कुरा छन्, राष्ट्र नीतिको कुरा छ, राष्ट्रलाई बलियो बनाउने कुरा छ। आफ्नै देशका स्रोत र साधनलाई प्रयोग गरेर देशलाई बलियो बनाउने त्यो फिलोसफी हो। अनि विभिन्न जात जाति र भाषा भाषीमा बाँडिएका नेपाली जनतालाई एकत्रित बनाउने विचारको मूल एउटा आधार स्तम्भ हो। त्यसैले राष्ट्रवादीहरूले अबको नेपाल, आज हामी राजालाई ल्याउन मात्र होइन, यो नेपाललाई पृथ्वी पथबाट अघि बढाएर नेपालीको श्रमलाई, नेपालमा भएको प्राकृतिक स्रोत र साधन प्रयोग गरेर नेपालीलाई रोजगारी दिएर होइन, विदेशीलाई रोजगारी दिएर मेरो देश नेपाललाई सबल बनाउन सकिन्छ भन्ने यो हाम्रो आन्दोलन हो मित्रहरू। त्यसैले तपाईँ केपी ओली प्रधानमन्त्रीज्यू एकचोटि इतिहास पढ्नुहोस्। अरूले सिकाइदिएको भरमा तपाईँ बुद्धिजीवीहरूलाई भ्रममा छर्ने काम नगर्नुहोस्। अब यो भ्रमको खेती नेपाली जनताको माझमा अब कसैले विश्वास गर्नेवाला छैनन्। तपाईँको यो बोली बिग्नेवाला छैन। तपाईँहरू समझदारीमा आउनुहोस्, दलहरूलाई समझदारीमा आउनुहोस्। हामीले दलका विरुद्ध कुनै किसिमको आन्दोलन घोषणा गरे होइन। राजा र दल र नेपाली जनता मिलेर नेपाल बनाउने कुरा राष्ट्रवादीहरूले गरेको।
त्यसैले तपाई नयाँ सम्झौतामा आएर नेपाल बनाउने, नेपाल आमाको अनुहारमा हाँसो ल्याउने, नेपाली युवाहरूलाई विदेशबाट फर्काएर नेपाल भूमिलाई विकास गर्ने, नेपाल आमालाई बलियो बनाउने यो अभियानमा जोडिनुहोस् भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरू, बीपीको विचार रक्षणमा गइसक्यो। तपाईको बीपीको विचारलाई पुनर्स्थापित गर्ने हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने काङ्ग्रेसका मित्रहरूलाई आह्वान गर्न चाहन्छु। कम्युनिस्टका साथीहरू, तपाईलाई भरम छरिँदैछ, राष्ट्रवादी भनेर कम्युनिस्टले के नाकले भन्नुहुन्छ? तपाईको राष्ट्रवादको विचार आज जनता बलियो भयो भने राष्ट्रवाद बलियो हुनुहुन्छ, देश बलियो भयो भने राष्ट्रवाद बलियो हुन्छ। तपाईको राष्ट्रवाद पनि भ्रष्टाचारवादमा, गुण्डावादमा, अपराधीवादमा, लुटवादमा परिणत भएको छ। यदि तपाई सच्चा कम्युनिस्ट हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। आज हाम्रा राष्ट्रवादी साथीहरूलाई झुटा मुद्दामा थुनिएको छ। दुर्गा प्रसाई लगायत विभिन्न हाम्रा पशुपति खड्का लगायतका राजावादीहरूलाई सन्तोष राजावादी गुरुहरू थुनिनु भएको छ। ती राष्ट्रवादी साथीहरूका लागि राष्ट्रवादी युवाहरू अहिले पनि जीवित छन्। यदि तपाईले झुटा मुद्दामा ती हाम्रा राष्ट्रवादीहरूलाई कैद र सजाय गर्ने जुन कुचेष्टा गर्नुभएको छ, त्यसको परिणाम तपाईले भोग्न तयार हुनुहोस्। त्यसको माफी नेपाली जनताले दिने छैनन्। त्यसैले तमाम राष्ट्रवादी साथीहरू अब एकत्रित हुने बेला भएको छ मित्रहरू। र हामीले जुन हिजो तिनकुनेमा भएको घटनामा जसरी एउटा पत्रकार साथी, एउटा निहत्या नेपाली जनता, काठमाडौँ किर्तिपुरवासी, मूलवासी यहाँका नेवारको छोरालाई मार्ने यो अपराधी सरकारले त्यसलाई जसरी अन्याय गरेको छ, त्यसको न्यायका लागि यहाँका तमाम तपाईहरू नेवार जातिका तमाम राष्ट्रवादी आमा बुवा दिदीबहिनी दाजुभाइहरू यो राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस्। उहाँहरूप्रति हार्दिक दुईजनाप्रति मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण गाउँ गाउँ बस्ती बस्तीबाट राष्ट्रवादीहरू जाग्ने बेला भएको छ, उठ्ने बेला भएको छ, एकत्रित हुने बेला भएको छ। त्यसैले साथीहरू, हाम्रो शरीरमा राष्ट्रवादी वीर गोर्खालीको रगत बगिरहेको छ।